आज मैले निम्कीको परिकार बनाएको छु, जानी नजानी हैन, यसरी निम्की बनाएँ। त्यसपछि निम्की पछि सेलरोटी बनाएको छ, सेलरोटी छ। यसरी सेलरोटी पकाएँ, सेलरोटी यस्तोरी बनाएँ, एकारी छ सेलरोटी। त्यसपछि मैले अलिकति बगिया पनि बनाएको छु, जानी नजानी यो बगिया पनि खानुपर्छ भनेर बनाएको। त्यसपछि मैले अनरसा पनि बनाएको छु। अनरसा तलबाट रहेछ अलिकति, अनरसा पनि मैले खाम भनेर रहर लाग्यो, त्यसैले बनाएँ। अनरसा चाहिँ तल रहेछ। यसरी चामलको चाहिँ बनाएको छु। अनरसा पनि छ, सेलरोटी पनि छ। त्यति मात्रैले पुगेन, त्यसपछि खजुरी पनि बनाउनु पर्छ भनेर यस्तो खजुरी पनि मैले बनाएको छु। निम्की पनि छ, खजुरी पनि छ। यो खजुरीहरू चाहिँ मैले यी यसरी चाहिँ बनाएको छु। सेलरोटी पनि छ। यसरी मैले आजको परिकार बनाएँ। तपाईँहरू पनि यसरी नै बनाएर खानुहोला। मैले चाहिँ यसरी बनाएँ, तपाईँहरू चाहिँ कसरी बनाउनु भयो? तपाईँहरू पनि मिठो बनाएर खानुहोला भन्ने मेरो चाहना। हस् त, बाई बाई। आज मैले निम्कीको परिकार बनाएको छु, सेलरोटी बनाएको छु, सेलरोटी। त्यसपछि मैले अनरसा पनि बनाएको छु। अनरसा सँगसँगै मैले खजुरी पनि बनाएको छु। यस्तो खजुरी मिठो हुन्छ, तपाईँहरूको लागि पनि मिठो होला। अनि भन्दै त्यतिले पुगेन, त्यसपछि जानी नजानिकन मैले यस्तो बगिया बनाएको छु। यसरी नै बगिया बनाएँ, तपाईँहरू पनि बनाउनु होला। अनि मैले तिलको लड्डु त हिजै बनाइसकेको थिएँ, तपाईँहरूलाई देखाइसकेँ तिलको लड्डु। त्यसले गर्दा आज चाहिँ मैले यो बनाएँ। हस् त, धन्यवाद, बाई बाई, बाई बाई। दाजु, तपाईँलाई यहाँनिर लाई बनाएर पठाइदिएको छु, मन्त्री दाइले खाने है। यहाँ हाम्रो मन्जु पनि छ, यहाँ भनेको छ मन्त्री दाइलाई बनाएर पठाइदिनु भनेर, म बनाउँदैछु है दाइ। लाई बनाउने मिस्त्रीहरूले व्यस्त हुनुहुन्छ, लाई बनाउँदै हुनुहुन्छ, आफ्नै तरिकामा लाई बनाइराख्नु भएको छ, उता राख्दै हुनुहुन्छ।
आफ्नो तरिका त चाहियो।
हेरेको लाई बनाएको कति राम्रोसँग बनाइराख्नु भएको छ।
तखनी
चिउराको लाई रेडी हुँदैछ।
बड़ी रहर लाग्ने देखैले।
बनाउने मिस्त्री यता यता हुनुहुन्छ, यता मेरो नन्दजी पनि हुनुहुन्छ, यतातिर भान्जी पनि हुनुहुन्छ।
अर्को तोर मम्मी नै आएको कना मनी साक्दै कि मनी साक्दै।
कति राम्रोसँग लाई बनाइराख्नु भएको छ तिनजना मिलेर। म पनि हेर्दैछु कसरी लाई बनाउनुहुन्छ, तरिका सिक्दैछु। मेरो दिदीले यहाँनिर चिउराको लड्डु पनि बनाउनु भएको छ, यहाँ एकारी छ, अनि त्यहाँ पनि अझै चिउरा बाँकी नै छ। यहाँनिर सक्खरको पाक लागिरहेछ। मेरो दिदी अलिकति फोनमा पनि व्यस्त हुनुभयो, फोन आएछ। एक बोरा मुढी राखेको छ, त्यसको पनि चिउरा हुन्छ, मुढीको लाई हुन्छ। मेरो दिदी बनाउने एक्सपर्ट हुनुहुन्छ, एकदम राम्रोसँग बनाइदिनुहुन्छ। 2082 सालको तिला सङ्क्रान्ति मेरो दिदीबाट सुरुवात भयो, मेरो जेठानी दिदीबाट। रमाइलो छ।
के भयो फोनमा? फोन उठाउ त।
म चाहिँ हेर्ने हो आई।
मेरो फोन उठाउ त फोन।
के कुट्नु भएको?
हँ?
के कुट्नु भएको?
अदुवा।
अदुवा हो। के गर्नुहुन्छ यो लाइमा?
लाइमा हाल्ने।
ए।
लाइमा हाल्ने।
एक प्लास्टिक झोलामा लाई बनाएर राख्नुभएको छ। यति धेरै बनाइसक्नुभएछ। ठुलो प्लास्टिकको झोला छ, 5 केजीवाला झोलामा एक झोला लाई बनाउनु भएको छ।